नमस्कार विद्यार्थी भाइबहिनीहरू, के तपाईँ सी इक्जामको तयारी गर्दै हुनुहुन्छ? आज हामी फेरि 2081 सालमा सुदूरपश्चिम प्रदेशमा सोधिएको विज्ञान प्रश्नपत्रको खण्ड घ अर्थात् सेक्सन डी का सम्पूर्ण समाधान नेपाली र अङ्ग्रेजी दुवै माध्यममा ल्याएका छौँ। यस खण्डमा सोधिने 4 अङ्कका 7वटा प्रश्नहरू अर्थात् जम्मा 28 अङ्क कसरी पक्का गर्ने, कसरी ए प्लस ल्याउने जस्ता विषयवस्तुहरू सहित हामी प्रश्नको उत्कृष्ट उत्तरबारे चर्चा गर्नेछौँ। ल त ढिलो नगरी सुरु गरौँ आजको यो क्लास। विद्यार्थी भाइबहिनीहरू, यो सुदूरपश्चिम प्रदेशको प्रश्नहरू रहेको छ। खण्ड घ अर्थात् सेक्सन डी अन्तर्गतका प्रश्नहरू हामी समाधान गर्न गइरहेका छौँ। यसमा 17 नम्बरको प्रश्नमा छ, अनलाइनमा बसेर सामाजिक सञ्जाल प्रयोग गर्दा हुने दुईवटा सकारात्मक र दुईवटा नकारात्मक प्रभाव। यसलाई हामीले स्पष्ट रूपमा यहाँ लेखेका छौँ, हेर्नुहोला तपाईँहरू। हेर्नुहोस्, संसारभरका मानिससँग तुरन्त सञ्चार गर्न सकिने, नयाँ कुरा सिक्न र सूचना प्राप्त गर्न सहज हुने। यसका नकारात्मक प्रभाव पनि छन्। यहाँ समयको दुरुपयोग र मानसिक तनाव बढ्न सक्ने, साइबर बुलिङ र व्यक्तिगत गोपनीयताको जोखिम हुने। विद्यार्थी भाइबहिनीहरू, यसको इङ्ग्लिस भर्जन पनि हामी यहाँ राखेका छौँ, तपाईँहरू हेर्नुहोस्। अब चाहिँ 18 नम्बरको प्रश्नमा छ, के बाबुआमा दुवै कालो हुँदा पनि गोरो सन्तान जन्मन सक्छ? मेन्डलको सिद्धान्तको आधारमा कसरी यो सम्भव भयो? चार्टमा देखाई कारणसहित व्याख्या गर्नुहोस्। यो सम्भव छ, हेर्नुहोस् है, यहाँ चाहिँ हो, यदि दुवै अभिभावक ठिमाहा कालो छन् भने गोरो सन्तान जन्मन सक्छ। यो कुराबारे थाहा पाउन तलको चार्ट चाहिँ अध्ययन गर्नुपर्छ। यो एउटा चार्ट छ, त्यो पहिला हामी हेरौँ है। यहाँ चार्टबाट क्लियर हुन्छ, हामी यहाँ बनाएका छौँ। हेर्नुहोस्, यदि बाबु र आमा दुवै चाहिँ ठिमाहा कालो भयो भने चाहिँ गोरो सन्तान जन्मिन सक्छ। अब यसलाई यसरी बुझ्नुहोस्, ठिमाहा कालो बाबुको लागि क्यापिटल बी र स्मल बी जिन छ, ठिमाहा कालो आमाको लागि क्यापिटल बी र स्मल बी जिन छ है। मियोसिस कोष विभाजनको बेला यी जिनहरू अलग हुन्छ, ग्यामेट्सहरू अलग हुन्छ, यहाँ ग्यामेट्सहरू अलग भएको छ र यिनीहरूको बिचमा क्रस गराउँदा हैन यो नयाँ सन्ततिहरू यहाँ बनेको छ। क्यापिटल बी यानि कि शुद्ध कालो बच्चा, capital B small B, capital B small B, यो भनेको ठिमाहा कालो बच्चा हो है, र यहाँ भनेको शुद्ध गोरो बच्चा ल आयो। यसरी चाहिँ चार्ट देखाएर तपाईँहरू बनाउनु होला। र यहाँ हामी लेखेका छौँ, जब दुवै अभिभावकबाट लुप्त गुण स्मल बी को मिलन हुन्छ तब गोरो सन्तान जन्मन्छ। त्यसकारण आमा बुवा दुवै कालो हुँदा पनि गोरो सन्तानको जन्म हुन सक्छ भन्ने प्रश्न हुन्छ। यसको इङ्ग्लिस भर्जन पनि छ, तपाईँहरू हेर्नुहोला। 19 नम्बरको प्रश्नमा हिसाब छ, यसलाई पहिला पढौँ। 80 डिग्री सेन्टिग्रेड तापक्रम भएको 1 केजीको फलामको डल्लोलाई 20 डिग्री सेन्टिग्रेड तापक्रमसम्म चिस्याउँदा कति ताप शक्ति आवश्यक हुन्छ? फलामको विशेष तापधारण क्षमता यहाँ दिएको छ, यसलाई हामी हेरौँ। पहिला दिएको डाटा अनुसार के छ भने यहाँ पिण्ड 1 केजी छ, तापक्रममा परिवर्तन चाहिँ 60 डिग्री भयो। जहिले पनि ठुलोबाट सानो तापक्रम घटाउनुपर्छ। विशेष ताप धारण क्षमता 460 छ। अब ताप शक्ति बराबर वाट, एउटै सूत्र छ, क्यू बराबर एमएसडिटी, त्यो सूत्र हामी प्रयोग गर्छौँ र त्यो सूत्र प्रयोग गर्दा यसको भ्यालु चाहिँ क्यू बराबर 27,600 जुल आएको छ। र यसको इङ्ग्लिस भर्जन पनि मैले यहाँ समेटेको छु, तपाईँहरू हेर्नुहोस्, इङ्ग्लिस भर्जन पनि छ। अब त्यसपछि यसकै बी नम्बरमा के भनेको छ भने पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 10 डिग्री सेन्टिग्रेडसम्म तताउँदा तापक्रम र पानीको आयतनको सम्बन्ध ग्राफमा देखाउनु छ। यसलाई यसरी हामी ग्राफमा देखाउन सक्छौँ। यहाँ अब यसलाई चर्चा गरौँ है। यतातिर चाहिँ तापक्रम दिएको छ हैन, 0, 1, 2, 3 र यहाँ 10 सम्म हामी पुर्याएका छौँ। त्यसपछि यतातिर चाहिँ पानीको आयतन दिएको छ, 1000 छ, 1000 0.5 छ, 1000.10 छ, 1000.15 छ, यसै गरी छ। र हामीलाई थाहा छ पानीको एकदम न्यूनतम आयतन भनेको 4 डिग्री सेन्टिग्रेडमा हुन्छ, त्यो यहाँ हामी देखाएका छौँ। हाम्रो ग्राफ यस्तो हुन्छ, जस्तो यतातिर टेम्परेचर भयो, यतातिर चाहिँ आयतन भयो, यतातिर भोल्युम छ, यतातिर टेम्परेचर छ हैन। हाम्रो ग्राफ यसरी आउँछ विद्यार्थी भाइबहिनीहरू, लास्टमा यसरी जान्छ।
यदि यहाँ 4 डिग्री सेन्टिग्रेड टेम्परेचर छ भने यहाँको आयतन चाहिँ सबभन्दा कम हुन्छ। अब अर्को प्रश्न छ, काँच र हिरामा हिरा बढी चम्किनुका दुईवटा कारण के छ, यसलाई लेख्नुहोस्। यसलाई हामी यसरी लेखेका छौँ, काँचको रिफ्र्याक्टिभ इन्डेक्स भन्दा हिराको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुनाले, यानि कि काँचको कति हुन्छ 1.5 हुन्छ र हिराको 2.42 रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। यो काँचभन्दा हिरा बढी सघन हुन्छ है। त्यसपछि हिरामा धेरै पटक प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनु तर काँचमा त्यस्तो नहुनु, अर्थात् हिरामा चाहिँ पर्ने प्रकाशको धेरैचोटि मल्टिपल टाइम चाहिँ पूर्ण आन्तरिक परावर्तन हुन्छ, जसको कारणले हिरा बढी चम्किन्छ र यो कुरा चाहिँ तपाईँको काँचमा फेरि हुँदैन। यसको इङ्ग्लिस भर्जन पनि छ, हेर्नुहोला। सेतो प्रकाशलाई प्रिज्मबाट पठाउँदा 7 अलग अलग रङमा विच्छेदन हुने प्रक्रियाको चित्र बनाउनुहोस्। चित्रमा रङहरूको नाम क्रमैसँग लेख्नुहोस्। यसलाई हामी यसरी यहाँ बनाएका छौँ, तपाईँहरू हेर्नुहोला। हेर्नुहोस्, एउटा यहाँ न्यारो स्लिट भनेको एउटा न्यारो पुवाल हुन्छ, त्यहाँबाट व्हाइट लाइट पठाइन्छ र यो विभिन्न 7वटा कलरमा टुक्रिएको छ। यसरी बुझ्ने, यदि यो प्रिज्म हो होइन, एउटा व्हाइट लाइट यहाँ पर्यो, यसको पछाडि एउटा स्क्रिन छ, पर्दा छ, यो लाइट भनेको 7वटा रङहरूमा टुक्रिन्छ, 4, 5, 6, 7, यसरी मैले यहाँ बनाइदिइरहेको छु, त्यहाँबाट तपाईँहरू हेर्नुहोला। प्लाज्मामा पाइने 3वटा प्रोटिनको नाम लेख्नुहोस्। रगत जम्न सहयोग गर्ने प्रोटिन हटाएपछिको प्लाज्मालाई के भनिन्छ? 3वटा जुन प्रोटिन पाइन्छ यसलाई हामी यसरी लेखेका छौँ, एल्बुमिन हुन्छ, ग्लोबुलिन हुन्छ र फाइब्रिनोजिन हुन्छ। एल्बुमिन रगतमा सबैभन्दा बढी पाइने प्रोटिन हो। यसले चाहिँ हर्मोन, पौष्टिक तत्त्वहरूको आदान प्रदान र पानीको मात्रा नियन्त्रित गर्छ। ग्लोबुलिन भनेको यो पनि त्यस्तो प्रोटिन हो जसले रोगका कीटाणुहरूलाई बाट हामीलाई सुरक्षा दिन्छ। फाइब्रिनोजिन भनेको चोटपटक लाग्यो है कतै काटियो भने रगतलाई जमाउन मद्दत गर्छ, यसको यो काम हो। अर्को प्रश्न यसैमा छ, रगत जम्न सहयोग गर्ने प्रोटिन हटाएपछिको प्लाज्मालाई यदि त्यो प्रोटिन हटाइदियो भने त्यो बेला त्यसलाई हामी सेरम भन्छौँ। के भन्छौँ? सेरम भन्छौँ। यसको इङ्ग्लिस भर्जन पनि हामी राखेका छौँ, हेर्नुहोला। 22 नम्बरमा छ, सोडियम र पोटासियममा कुन तत्त्व बढी सक्रिय हुन्छ, किन? क्लोरिनको उपसेलको इलेक्ट्रोन विन्यास लेख्नुहोस् र यसको पिरियडिक तालिकाको समूह उल्लेख गर्नुहोस्। यसलाई हामी पहिला नेपालीमा लेखेका छौँ, त्यो हेरौँ। पोटासियम सोडियमभन्दा बढी सक्रिय हुन्छ किनकि पोटासियमको परमाणविक साइज सोडियमको भन्दा ठुलो हुन्छ, जसले गर्दा यसले बाहिरी सेलको इलेक्ट्रोन सजिलै गुमाउन सक्छ। भनाइको अर्थ के हो भने सोडियमको यो परमाणुको साइज हो मानौ होइन, र यो चाहिँ पोटासियमको परमाणुको साइज हो। अब न्युक्लियसबाट यसको इलेक्ट्रोनसम्मको, अन्तिम इलेक्ट्रोनसम्मको दूरी कम छ, यसको न्युक्लियसबाट अन्तिम इलेक्ट्रोनसम्मको दूरी बढी छ। दूरी बढी हुँदा यहाँको न्युक्लियसले यहाँको इलेक्ट्रोनलाई कम बलले तपाईँको बाँधेर राख्छ, जसको कारणले यहाँको इलेक्ट्रोन सजिलै फुत्किन्छ र यसमा चाहिँ अलि केही समय लाग्छ। त्यो कारण हामी लेखेका छौँ। अब यसमा छ क्लोरिनको इलेक्ट्रोनिक विन्यास भनेको यहाँ हामी राखेका छौँ। यसलाई एउटा सजिलो फर्ममा मैले लेखेको छु, तपाईँहरू याद राख्नुहोला। School school public school public school, एक एकचोटि, दुई दुईचोटि है, तिन दुईचोटि र चार एकचोटि। अब हामीलाई थाहा छ यसमा कतिवटा इलेक्ट्रोन आउँछ, दुईवटा, यसमा दुईवटा म्याक्सिमम, पीमा छवटा, फेरि यसमा दुईवटा। अब जोड्नुहोस् है, 6 2 8, 8 2 8 2 10, 10 2 12 र क्लोरिन कति नम्बरमा हुन्छ 17, यानि कि पीमा कतिवटा इलेक्ट्रोन आउने भयो 5वटा। यसको हाम्रो काम छैन, त्यसैले यस अन्तर्गत हामी डाइरेक्ट लेखेका छौँ 1s2 2s2 2p6 3s2 3p5। यो चाहिँ क्लोरिनको इलेक्ट्रोनिक विन्यास हो। र यो चाहिँ हेर्नुहोस्, यसको अन्तिम सेलको इलेक्ट्रोन सङ्ख्या हेर्नुहोस् 5 2 7, यो चाहिँ सातौँ ग्रुपमा अर्थात् समूहमा परेको छ। यसको इङ्ग्लिस भर्जन पनि हामी यहाँ राखेका छौँ, त हेर्नुहोला। प्रयोगशालामा एमोनिया ग्यास बनाउने विधिको सफा चित्र बनाई कुनै एउटा भागको नामाकरण गर्नुहोस्। यो प्रक्रियामा प्रयोग हुने लाइम टावरको काम। प्रयोगशालामा बनाउने एमोनिया ग्यासको चित्र हामी यहाँ राखेका छौँ, तपाईँहरू हेर्नुहोस् है। यहाँ हार्ड ग्लास टेस्ट हार्ड ग्लास टेस्ट ट्युब छ, स्ट्यान्डमा अड्याइएको छ र हार्ड ग्लास टेस्ट ट्युबको मुखबाट डेलिभरी ट्युबलाई चाहिँ लाइम टावरमा जोडिएको छ र यसको माथि चाहिँ उल्टो उल्टो गरी चाहिँ ग्यास जार राखिएको छ। अब एमोनिया ग्यास बनाउन एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रणलाई के गर्नुपर्छ? तताउनुपर्छ। यतिखेर चाहिँ क्याल्सियम क्लोराइड है पानी र एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यास जुन यहाँबाट निस्किन्छ अलि चाहिँ ओसिलो हुन्छ, भिजेको हुन्छ, जहाँ यहाँ भएको लाइम टावर अर्थात् क्याल्सियम अक्साइडले एमोनियामा भएको पानीलाई सोस्छ र यो ठाउँमा चाहिँ हामी सुक्खा एमोनिया ग्यास चाहिँ प्राप्त गर्छौँ। यो चित्र तपाईँहरू बनाउनुहोला। यहाँ प्रश्नमा कुनै एक भागको नामाकरण गर्न भनेको छ, त्यसैले तपाईँले कुनै एउटा भागको नामाकरण गरिदिने। मैले यहाँ सबै गरेछु, सबै गरे पनि हुन्छ। र अर्को प्रश्नमा यसैको आऊ हामी के भन्दैछ, लाइम टावरको काम के हो त? लाइम टावरको काम उत्पादित एमोनिया ग्यासमा भएको ओसिलोपन सोसेर ग्यासलाई सुक्खा बनाउनु। जुन बनेको नयाँ एमोनिया हुन्छ त्यसमा पानी मिक्स भएको हुन्छ, त्यो पानीलाई सोस्नको लागि लाइम टावरको प्रयोग गरिएका हुन्छ। हस्त विद्यार्थी भाइबहिनीहरू, यस्ता प्रश्नहरूको राम्ररी अभ्यास गर्दै जानुभयो भने विज्ञान विषयमा तपाईँको पकड एकदमै बलियो हुनेछ, तपाईँले A+ पक्का ल्याउनु हुनेछ। अत यस्तै अन्य प्रदेशका विशेष सामग्री र विज्ञानका टिप्सहरूका लागि भिडियोलाई लाइक गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। परीक्षाको लागि धेरै धेरै शुभकामना। धन्यवाद।